संक्रमणसँगै मृत्युदर पनि उच्च। काठमाडौँको स्वास्थ्य पूर्वाधार पूर्ण रूपमा धराशायी बन्न अवस्था आउन सक्ने स्वास्थ्य अधिकारीहरूको भनाई। मुलुकभर कम्तीमा 3 साता लकडाउन गर्न मन्त्रीपरिषदलाई सीसीएमसीको सिफारिस। कोरोना संक्रमण तीव्र रूपमा बढिरहेका बेला प्रमुख दलहरू भने सत्ता फेरबदलको राजनीतिक हिसाब किताबमा व्यस्त। एमाले र कंग्रेस सम्भावित सत्ता समीकरण र जोखिमबारे आन्तरिक समीक्षामा। संसदीय समितिले रद्द गर्न भनेकै कम्पनीलाई काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको ठेक्का दिने सेनाको तयारी। पीक्यू ठेक्का रद्द गर्न भनेर कुनै जानकारी नआएको सेनाको दावी। पछिल्लो समय कोरोना महामारीको हटस्पट बनेको भारतलाई अमेरिका र युरोपेली युनियनले स्वास्थ्य सामग्री सहयोग गर्ने। र काराबाओ कप फुटबलको उपाधि म्यान्चेस्टर सिटीलाई फाइनलमा टटनह्याम 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा।
कोरोना संक्रमण उकालो लागिरहँदा साता यता करिब 200 जना संक्रमित मध्ये एकजनाको मृत्यु हुन थालेको छ। पछिल्लो साता 15,446 जना संक्रमित हुँदा 81 जनाको मृत्यु भएको हो। हिजो एकै दिन 28 जनाको मृत्यु भएको विवरण स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ। मन्त्रालयले भनेको छ, लापरवाही गरे स्थिति भयावह हुन सक्छ। मृत्यु दरले कोविडको विस्तार भयावह अवस्थातिर गइरहेको स्पष्ट संकेत गरेको वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल जस्तो थोरै जनसंख्या भएको देशमा एकै दिन 28 जनाको मृत्यु हुनु जटिल अवस्था निम्तिसकेको संकेत हो। बढ्दो मृत्यु दरले बिरामीको अस्पतालमा राम्रो स्याहार पाउन नसकिरहेको अवस्था समेत छर्लङ्ग भएको छ। विज्ञहरूले दिनहुँ थपिरहेका कोरोना संक्रमितको वास्तविक अवस्था अज्ञात रहेको औंलाएका छन्। उनीहरूका अनुसार परीक्षण प्रक्रियामा नआएका संक्रमितको संख्या उल्लेख्य छ। संक्रमण पुष्टि नभएका कोविड बिरामीको मृत्यु झन बढी हुने गरेको अनुमान छ। पछिल्लो साता देखिएका संक्रमित मध्ये विदेश जान पीसीआर परीक्षण गराउने धेरै रहेको उल्लेख गर्दै डाक्टर विशीले भन्नुभयो, हामीले विदेश जानेको संख्या घटायौं भने परीक्षण गराउने मध्ये करिब आधा जतिमा संक्रमण देखिएको अवस्था छ। पछिल्लो समय जटिल स्वास्थ्य स्थिति नहुँदासम्म परीक्षण गराउन नआउने, कन्ट्याक्ट ट्रेसिङ नहुने, स्वास्थ्य मापदण्ड पालनामा हेलचक्राई गर्ने लगायत कारणले करिब 50% जति संक्रमण देखिएको डाक्टर विशीको भनाइ छ। एक साताको तथ्याङ्कलाई खेलाउँदा करिब 200 जनामा संक्रमित हुँदा एकजनाको मृत्यु हुने दुखद अवस्था देखिएको जनाउँदै उहाँले यसपटक संक्रमण तीव्र गतिमा विस्तार भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, युवा र बालबालिका समेत संक्रमित हुने, जटिलतातर्फ जाने र गत वर्षको दाँजोमा धेरै बढीलाई अस्पताल भर्ना गर्नुपर्ने एवं सघन उपचार चाहिने अवस्था छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले सरकारले तुरुन्तै कठोर निर्णय लिएर स्वास्थ्य आपतकाल घोषणा गरी स्वास्थ्यमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो।
भक्तपुरका 33 वर्षीय युवकको मृत्यु भएपछि टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा हिजो बिहान एकाएक सन्नाटा छायो। कोरोनाले युवककै ज्यान लिएकोमा अस्पतालकै चिकित्सक र व्यवस्थापक समेत दुखी भए। अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले भन्नुभयो, यति कम उमेरका युवकले समेत कोरोनाकै कारण ज्यान गुमाउनु परेपछि हामी साह्रै चिन्तित छौं। त्यही अस्पतालको भेन्टिलेटरमा उपचाररत सुन्दरीजलका 43 वर्षीय पुरूषको पनि हिजो नै मृत्यु भयो। अपराह्न 3:30 बजेतिर उनको मृत्युको खबर थाहा पाएपछि अस्पताल परिसरमा आफन्तको रुवावासी चलेको थियो। त्यही बेला भेन्टिलेटरमा राख्नुपर्ने बुढानीलकण्ठका 54 वर्षीय पुरूषका आफन्त भने भगवान पुकारिरहेका थिए। टेकु अस्पतालमा भेन्टिलेटर नपाएपछि उनीहरू बिरामीलाई निजी अस्पतालमा लैजाने तयारीमा लागे। उनीहरूले एम्बुलेन्स खोजे। बल्ल अपराह्न 5 बजे नेपाल एम्बुलेन्स सेवाको एम्बुलेन्स अस्पताल आइपुग्यो। उनी केही दिनसम्म घरायसी उपचार गर्दै होम आइसोलेसनमा बसेका थिए। सास फेर्न गाह्रो भएपछि आफन्तले हिजो टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुर्याएका थिए। अस्पतालमा प्राथमिक उपचार त भयो, तर उनलाई अक्सिजनको मात्रा बढाएर तत्काल भेन्टिलेटरमा राख्नुपर्ने भयो। अस्पतालमा भेन्टिलेटर खाली थिएन। एम्बुलेन्स आएपछि अक्सिजन सिलिन्डर जोडेर बिरामीलाई व्हीलचेयरमा गुडाउँदै बाहिर निकालियो। अक्सिजन जोड्दा पनि बिरामीलाई असहज देखिन्थ्यो। उनी बारम्बार खोकिरहेका थिए। अस्पतालमा बेड नपाएपछि घरबाट लगिएको बिरामीलाई एम्बुलेन्समै राखेर सेवा दिएको नेपाल एम्बुलेन्स सेवाका प्रमुख रञ्जित आचार्यले बताए। ट्विटरमा उनले लेखेका छन्, अस्पतालमा बेड नपाएर बिरामीलाई अक्सिजन सपोर्टका लागि एम्बुलेन्समै राख्नु परेको छ। यो क्रम बढ्दै जानेछ। अहिले नै आइसोलेसन बेड अक्सिजनको जोहो गरौं, नत्र रोगले होइन उपचार नपाएर ज्यान जानेछ। सीसीएमसीको हिजोको बैठकमा स्वास्थ्य सचिव लक्ष्मण अर्यालले पनि त्यस्तै दृश्य सुनाउनु भएको थियो। काठमाडौँ उपत्यकाका 12वटा अस्पतालको आइसोलेसनमा 554 जना, आइसीयूमा 82 र भेन्टिलेटरमा 40 जना संक्रमितको उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 500 भन्दा बढी संक्रमित हुने जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर सहित 10वटा पुगेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 8,456 जना सक्रिय संक्रमित छन्। यो देशभरिको कुल संक्रमितको 43.62 हो। काठमाडौँमा सबैभन्दा बढी 6528 जना सक्रिय संक्रमित छन्।
कोविड संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कम्तीमा 3 साता देशभर लकडाउन गर्न मन्त्री परिषद समक्ष सिफारिश गरेको छ। कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलिएको निष्कर्ष निकाल्दै सीसीएमसीले कम्तीमा वैशाख मसान्तसम्म लकडाउनको सिफारिश गरेको हो। लकडाउनमा नगए सक्रिय संक्रमित रहेका जिल्लामा निषेधाज्ञा जारी गर्न सुझाव दिइएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा हिजो सीसीएमसीको बैठकले महामारीको पछिल्लो अवस्थाको समीक्षा गरेको थियो। बैठकमा अधिकांश सदस्यले कोरोना संक्रमणको दोस्रो लहर तीव्र विस्तार भएकाले तत्काल रोकथाम तथा नियन्त्रणका लागि कड़ा किसिमको आदेश जारी गर्नुपर्ने सुझाव दिएका थिए। त्यसपछि बैठकले सर्वसम्मत रूपमा लकडाउन गर्नुपर्ने र त्यो नभए निषेधाज्ञामा जानुपर्ने निर्णय गरेको हो। लकडाउन नभएको खण्डमा शहरी क्षेत्रमा 500 र अन्य जिल्लामा 200 सक्रिय संक्रमित पुगे निषेधाज्ञा गर्नुपर्ने सीसीएमसीको सिफारिश छ। उपत्यकामा 1000 जना भन्दा बढी सक्रिय संक्रमित पुगे निषेधाज्ञा जारी गर्नुपर्ने प्रस्ताव छ। यस्तै विदेशी नागरिकलाई स्थलमार्गबाट नेपाल प्रवेशमा पनि रोक लगाउन सिफारिश गरिएको छ। स्थलमार्गबाट भित्रिने नेपालीलाई भने प्रवेश दिने तर परीक्षण सहित नियन्त्रित आधारमा गन्तव्यसम्म पुर्याइने व्यवस्था गर्नुपर्ने प्रस्ताव छ। तोकिएका 35 नाकाबाट आवागमन व्यवस्थापनमा सुरक्षाकर्मी खटिए पनि खुला सिमानाका कारण चोरबाटो हुँदै भारतबाट भित्रिनेको संख्या अधिक छ, जुन परीक्षणको दायरामा पनि छैनन्। आजदेखि पूर्व निर्धारित सबै किसिमका परीक्षा पनि अर्को निर्णय नभएसम्मका लागि स्थगित गर्न सिफारिश गरिएको छ। यस सम्बन्धमा सीसीएमसी सचिवालयका संयोजक एवं प्रधानमन्त्री कार्यालयका सचिव खगराज बरालले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको हो। सीसीएमसीले मन्त्री परिषदलाई गरेको अन्य सिफारिशबारे भने पनि उहाँले उल्लेख गर्नुभएको छैन।
काठमाडौँ उपत्यका लगायत देशभर नै कोरोना संक्रमितको संख्या बढ़िरहेका बेला रोकथाम र नियन्त्रणका लागि निर्णय गर्न सरकार पछि परिरहेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको उच्च तहले असन्तुष्टि जनाएको छ। उच्च स्रोतका अनुसार मन्त्रालयले चैतदेखि नै विद्यालय बन्द गरेर भीड़भाड़ हुने सम्पूर्ण कार्य बन्द गर्न सिफारिश गरे पनि सरकारले यथोचित निर्णय नगर्दा स्थिति भयावह बन्दै गएको हो। मन्त्रालय स्रोतले भन्यो, हामीले विद्यालय नखोलौं, भारतबाट आउने विमानलाई रोकौं, स्थल मार्गबाट पनि भारतीयको प्रवेश रोकौं, जात्राहरू हुन नदिउँ भनेका थियौं, तर हाम्रो कुरा कसैले सुनेनन्। अब अहिले यस्तो अवस्था आयो। सो स्रोतका अनुसार अहिलेकै स्थिति एकसाथ चल्ने हो भने काठमाडौँका स्वास्थ्य पूर्वाधार पूर्ण रूपमा धराशयी हुन सक्छ। स्रोतले भन्यो, बेलायतमा म्युटेसन देखिँदा उडान बन्द गर्ने भारतलाई खोल्ने। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भने अहिले नै हरेस खानुपर्ने अवस्था नरहेको भन्दै ढाडस दिन खोज्नु भएको छ। उहाँका अनुसार काठमाडौँ उपत्यकाका धेरै अस्पताल रहेका कारण अवस्था असहज भइसकेको छैन। विशेष गरी बाँकेमा समस्या देखिनुको कारण सो स्थान कर्णाली प्रदेशको समेत उपचारको केन्द्र भएकाले हो। उहाँले भन्नुभयो, बाँकेमा कर्णालीबाट पनि उपचार गराउन मान्छेहरू आउँछन्, त्यसैले स्वास्थ्य पूर्वाधार चाँडै भरिएको हो। हामीले नेपालगंज मेडिकल कलेजसँग पनि कुरा गरेर बेड थप्ने तयारी गरेका छौं। उहाँले सरकारले सबै प्रदेशमा नेपाली सेनालाई प्रयोग गरेर होल्डिङ सेन्टर बनाउने तयारी गरिसकिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अबका दिनमा धेरै आवश्यक पर्ने भनेको अक्सिजन र बेड नै हो। बेडका लागि सेनालाई भनेर होल्डिङ सेन्टरहरू बनाउँछौ। सिलिन्डर भने धेरै चाहिन्छ। हामीले अर्थ र परराष्ट्र मन्त्रालयलाई पनि त्यो प्राप्त गर्नका लागि सहयोग गर्न भनेका छौं। मन्त्री त्रिपाठीका अनुसार नेपालमा लिक्विड अक्सिजन भन्दा पनि अक्सिजन भर्नका लागि सिलिन्डर अभाव हुने देखिएको छ। उहाँले भन्नुभयो, अक्सिजन सिलिन्डर पनि ग्यास सिलिन्डर जस्तै रहेछ। हस्पिटलहरूले लगेर होल्ड गरेर राख्ने, त्यसैले पनि हामीलाई सिलिन्डर अलि धेरै आवश्यक छ। यस्तै देशैभर कोरोना संक्रमितको संख्या बढ्न थालेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सातवटै प्रदेशमा त्यहाँको वास्तविक अवस्था बुझ्न उच्चस्तरीय टोली खटाउने भएको छ। स्वास्थ्य मन्त्री त्रिपाठीको उपस्थितिमा हिजो बसेको मन्त्रालयको इन्सिडेन्ट कमाण्ड सिस्टम आईसीएसको बैठकले उच्चस्तरीय टोली सातवटै प्रदेशमा पठाउने निर्णय गरेको हो। मन्त्रालयबाट प्रदेशमा जाने टोलीले त्यहाँको वस्तुस्थिति हेरी त्यहीँको स्रोत साधनलाई कसरी उचित रूपमा प्रयोग गर्न सकिन्छ भनेर सहयोग गर्नेछ।
कोरोना संक्रमण व्यापक बनेपछि जिल्ला प्रशासन कार्यालय बाँके र बर्दियाले आज मध्यरातबाट लागू हुने गरी एक सातासम्म निषेधाज्ञा घोषणा गरेका छन्। कोरोनाको चेन ब्रेक गर्न स्थानीय तहको सिफारिशमा आदेश जारी गरिएको प्रशासनले जनाएको छ। यसअघि नेपालगंज उपमहानगरपालिका क्षेत्रभित्र लकडाउनको निर्णय गरेको बाँके जिल्ला प्रशासनले संक्रमण नियन्त्रणभन्दा बाहिर गएपछि आज मध्यरातबाट लागू हुने गरी जिल्लाभरि निषेधाज्ञा लगाउने निर्णय गरेको हो। नेपालगंज कोहलपुरमा गरिएको लकडाउन प्रभावकारी नभएको र संक्रमण फैलँदै गएपछि निषेधाज्ञा जारी गर्नु परेको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताउनुभयो। बाँकेमा आज राति 12 बजेदेखि वैशाख 20 गते राति 12 बजेसम्म निषेधाज्ञा लागू हुनेछ। सो अवधिभर अति आवश्यक काम बाहेक घरबाट ननिस्कन प्रशासनले जिल्लावासीलाई आग्रह गरेको छ। एम्बुलेन्स, दमकल, शववाहन, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीले मात्रै सवारी साधन प्रयोग गर्न पाउनेछन्। बाँकेमा संक्रमित 81 बढ्दा स्थानीय प्रशासनले वैशाख 8 गते रातिदेखि वैशाख 15 गतेको रातिसम्म नेपालगंज उपमहानगरपालिका क्षेत्रमा मात्रै लकडाउन गरेको थियो। स्वास्थ्य, शान्ति सुरक्षा, विद्युत, दूरसञ्चार, खानेपानी, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, तरकारी, खाद्य तथा दुग्ध पदार्थ, औषधि पसल, बैंकको एटीएम जस्ता अत्यावश्यक सेवा एवं सार्वजनिक निर्माण कार्य, पूर्व निर्धारित परीक्षा र हवाई सेवा सञ्चालन गर्न पाइनेछ। संक्रमण नियन्त्रण, रोकथाम र उपचारका लागि जिल्ला प्रशासन कार्यालय बर्दियाले पनि आजदेखि एक साताका लागि निषेधाज्ञा गर्ने निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना संक्रमण तीव्र रूपमा विस्तार भइरहेका बेला प्रमुख दलहरू भने सत्ता फेरबदलको राजनीतिक हिसाब किताबमा व्यस्त भएका छन्। एमाले र कंग्रेस दुवैले हिजो पनि आन्तरिक बैठक मार्फत सम्भावित सत्ता समीकरण र जोखिमबारे समीक्षा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा महाधिवेशन आयोजक कमिटिको बैठक गरेर आफू विरूद्ध आउन सक्ने अविश्वास प्रस्ताव सामना गर्ने रणनीतिबारे छलफल गर्नुभयो। यता करिब एक महिना अघिबाट आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउने निष्कर्षमा पुगेको कंग्रेसको पूर्व पदाधिकारी र पदाधिकारीहरूको बैठक बस्यो। प्रधानमन्त्री ओलीले बोलाएको बैठकमा सरकार विरूद्ध अविश्वास प्रस्ताव आए पार्टीका असन्तुष्ट माधव नेपाल लगायत केही नेताले फ्लोर क्रस गर्न सक्ने बारे समीक्षा भएको छ। पार्टी प्रवक्ता प्रदीप ज्ञवालीले भन्नुभयो, अहिले अविश्वास प्रस्ताव ल्याउने कोसिस भइरहेका छन्। विपक्षीले ल्याउने कुरा त ठूलो भएन, तर कर्णालीमा जस्तै विभिन्न ठाउँमा फ्लोर क्रस गराउने कोसिस भइरहेको हामीले जानकारी पाएका छौं। त्यसबारेमा पार्टीले आवश्यक समयमा निर्णय गर्नुपर्छ भन्ने कुरा भएको छ। हामीले स्थितिको समीक्षा गरिरहेका छौं। कंग्रेसको नेतृत्वमा सरकार बनाउने गरी माओवादीसँग मिलेर एमालेकै नेता नेपाल लगायतका सांसदले फ्लोर क्रस गर्ने योजना बनाइरहेको सूचना बालुवाटारमा निरन्तर रूपमा पुगिरहेको छ। नेपाल, झलनाथ खनाल लगायतका नेताले कंग्रेस र माओवादी नेताहरूसँग निरन्तर रूपमा छलफल गरिरहेका छन्। कंग्रेस आँट गरेर अघि बढ्ने हो भने आफूहरू फ्लोर क्रस गरेर पनि साथ दिन तयार रहेको सन्देश उनीहरूले दिइरहेका छन्। खनाल नेपाल समूहले दिएको ढाडसबारे थाहा पाएपछि सकेसम्म अविश्वास प्रस्ताव आउनु अगावै ओलीले फ्लोर क्रस गर्न सक्ने सांसदलाई हटाउने योजना बनाउनु भएको छ। हटाउने प्रयोजनका लागि ओलीले 27 सांसदलाई स्पष्टीकरण सोधिसक्नु भएको छ। स्पष्टीकरण सोधिएका सांसदले जवाफ समेत दिइसकेका छन्। त्यसमाथि एमाले विश्लेषण गरिरहेको छ। ओली समूहले पार्टीमा थप हानि पुग्ने खालको गतिविधि गरे जुनसुकै बेला सांसदलाई कारवाही गर्न सक्ने गरी विधान समेत संशोधन गरिसकेकाले आफूलाई अप्ठ्यारो पर्ने अवस्था आउन साथ विरोधी समूहका सांसदलाई हटाउने योजनामा ओली हुनुहुन्छ। हिजोको बैठकमा ओलीले उपयुक्त समयमा पार्टीले निर्णय लिने बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएको 20 महिना भइसक्दा पनि अधिकांश रोजगारदाता र श्रमिक यसमा सूचीकृत भएका छैनन्। निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्तिभरणको व्यवस्था सहित सरकारले सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात गरे पनि यसमा रोजगारदाता र श्रमिकको सहभागिता न्यून देखिएको छ। रोजगारदाता र योगदानकर्तालाई स्वतस्फूर्त रूपमा सहभागी गराउन भन्दै सामाजिक सुरक्षा कोषले यो योजनामा सूचीकृत हुने समयावधि पटक पटक थप गर्दै आएको छ। तर 2 वर्ष अघि सरकारले धुमधामका साथ सुरुवात गरेको यो योजनामा अझै पनि सबै रोजगारदाता र श्रमिकहरू सूचीकृत भएका छैनन्।
निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्ति भरणको व्यवस्थासहित सरकारले 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात गर्यो। रोजगारदाता र श्रमिकको योगदानमा स्थापना गरेको सामाजिक सुरक्षा कोषबाट वृद्ध अवस्था, औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजना कार्यक्रम सरकारले 2076 साउन 1 गतेबाट कार्यान्वयनमा ल्यायो। तर कार्यक्रम कार्यान्वयनमा आएको 20 महिना भइसक्दा पनि सबै रोजगारदाता र श्रमिक यसमा सूचीकृत भएका छैनन्। नेपालको सन्दर्भमा यो अवधारणा नयाँ भएकाले रोजगारदाता र योगदानकर्तालाई स्वस्फूर्त रूपमा सामाजिक सुरक्षा कार्यक्रममा सहभागी गराउन सरकारले आवश्यक पहल समेत गर्न सकेको छैन। सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थी।
पहिलो कुरो त सामाजिक सुरक्षा आफैमा मौलिक विषय पनि भयो। सामाजिक सुरक्षा योजनाहरू नेपालमा लागू भइसकेपछि त्यसप्रति जुन असन्तुष्टि थियो त्यो असन्तुष्टिलाई सम्बोधन पनि गर्नुपर्ने भयो हुनाले सामाजिक सुरक्षा योजना दोस्रो संशोधन पनि आइसकेको छ। त्यो संशोधनसम्म पर्खौँ भन्ने हिसाबले पनि शब्दलाई फोर्सफुल्ली आबद्ध गर्न ती हामी त्यसरी नलागेको अवस्थाले पनि सबै संस्थाहरू आउन नसक्नु भएको हो। असारसम्म हामी उहाँहरूलाई बुझाउने र सूचीकरण गर्ने अभियानमा छौँ।
श्रमिकका लागि नयाँ युगको सुरुवात भन्दै सुरु भएको सामाजिक सुरक्षा कार्यक्रममा रोजगारदाता र श्रमिक अझै पनि जानकार देखिँदैनन्। सबै उद्योग तथा प्रतिष्ठान अनिवार्य रूपमा यो योजनामा आबद्ध हुनुपर्ने नियम भनिए पनि न त रोजगारदाता यो प्रति गम्भीर पाइन्छ, न कि श्रमिकको चासो नै यसमा उल्लेखनीय भेटिन्छ। कोषमा सूचीकृत भएपछि आफूहरूले खाइपाई आएको सेवा सुविधा कटौती हुने तथा श्रमिकप्रतिको जिम्मेवारी नरहने भन्दै रोजगारदाता पन्छिन खोजेको गुनासो विवेश श्रेष्ठ र सुजिन कुटुको छ।
सामाजिक सुरक्षा कोष जसरी सरकारले आफ्नो एउटा अवधारणा ल्याएको छ, नराम्रो त भन्दिनँ, त्यो राम्रो, तर जुन कम्पनीमा हामी रिलेटेड भएर काम गरिरहेको छौँ आफै दायित्वमुक्त हुने हिसाबले कुरा गरेर ल्याएपछि नभएको नाजायज कुरा भयो भन्न खोजेँ हामीले।
अहिले जति मैले सेवा सुविधा पाइरहेको छु नि त्यो पाउँदैन र कि कुनै समस्या आइपऱ्यो भने बिरामी भयो, बिरामी इन्सुरेन्सहरू जति पनि लिनुपर्ने हुन्छ नि त, त्यहाँबाट मेडिकलको खर्चहरू त्यसो सबै सामाजिक सुरक्षा कोषमा पठाइदिन्छ कि।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध भएपछि श्रमिकले त्यसअघि खाइपाई आएको कुनै पनि सुविधा कटौती नहुने कोषका प्रवक्ता पन्थी बताउँछन्।
श्रम नियमावलीको नियम 178 ले नै सामाजिक सुरक्षा कोषले निर्धारण गरेका सुविधाहरू न्यूनतम हुन् र त्योभन्दा बढी पाइरहेको खण्डमा सम्बन्धित रोजगारदाता भनौँ अथवा प्रतिष्ठानले सुविधा घटाउन नपाइने भनेर उल्लेख गरेको छ। सामाजिक सुरक्षा कोषमा आउँदैन, उहाँहरूले पहिलेदेखि नै पाइरहेका सुविधा कटौती भन्ने हुँदैन।
सामाजिक सुरक्षा कोषमा हालसम्म 13,760 रोजगारदाता र 19,09,900 योगदानकर्ता सूचीकृत भएका छन्। ठूलो संख्यामा रोजगारदाता तथा योगदानकर्ता सूचीकरण हुन बाँकी रहेको भन्दै असार मसान्तसम्म सूचीकृत हुने श्रमिकलाई थप अवसर पनि रहेको बताउँछन् कोषका प्रवक्ता पन्थी।
असार मसान्तभित्र सामाजिक सुरक्षा कोषमा सूचीकृत भई योगदान रकम जम्मा गर्न सुरु गर्नुभयो भने उहाँहरूको केसमा बखत जागिरबाट अलग हुँदा उहाँहरूले जुन सामाजिक सुरक्षा कोषमा वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत 28.33 जम्मा गर्नुहुन्छ, त्यो सबै रकम एकमुष्ट रूपमा चाहनुभयो भने फिर्ता लान पनि सक्नुहुन्छ। त्यो अप्सन 2078 असारभन्दा पछि आउनेहरूको लागि छैन।
कार्यक्रम सुरुवातको 20 महिनापछि श्रमिकका लागि नयाँ युगको सुरुवात भन्ने नाराको औचित्य खोज्न थालिएको छ। सरकारले सबैलाई कार्यक्रमबारे बुझाउन नसक्नु, श्रमिकले यसको महत्वबारे थाहा नपाउनु, महत्व थाहा पाए पनि आर्थिक भार थपिने डरमा रोजगारदाता पन्छिनुले आगामी 20 महिनामा पनि कार्यक्रममा 100% रोजगारदाता र श्रमिक समेटिन्छन् भन्ने यकिन छैन। कोषले पनि रोजगारदातालाई बाध्यकारी बनाउन सकेको छैन। त्यसैले कार्यक्रम तब सफल बन्नेछ जब कोष, रोजगारदाता र श्रमिक बीच त्रिपक्षीय सहकार्य हुनेछ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको निर्देशन अठोर गर्दै नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट्र्याकको सुरुङ निर्माणको ठेक्का प्रक्रिया अघि बढाएको छ। आयोजनाले प्री क्वालिफिकेसन पीक्यूमा छनौट भएका दुवै प्याकेजका निर्माण व्यवसायीलाई हिजो आशयपत्रको सूचना निकाल्दै ठेक्का दिन लागि जनाएको छ। प्रकाशित सूचना अनुसार पहिलो प्याकेजमा China State Construction Engineering Corporation रहेको छ। 18 अर्ब 73 करोड़ 71 लाख रुपियाँको आर्थिक प्रस्ताव पेश गरेको सो कम्पनीले छोक्रे डाँडादेखि धेद्रे खोलासम्मको सुरुङ निर्माण गर्नुपर्नेछ। त्यस्तै दोस्रो प्याकेजमा पोलिचङदा इन्जिनियरिङ कर्पोरेसन कम्पनी छनौट भएको हो, जुन प्याकेजमा पीक्यू प्रक्रियामा एउटा मात्र कम्पनी छनौट भएको भन्दै लेखा समितिमा उजुरी परेको थियो। एउटा मात्र कम्पनी छनौट हुँदा मिलेमतो हुने देखिएपछि समितिले सो पीक्यू प्रक्रिया रद्द गरी पुनः नयाँ पीक्यू मार्फत अगाडि बढ्न निर्देशन दिएको हो। तर सेनाले कुनै निर्देशन नआएको भन्दै ठेक्का प्रक्रिया अघि बढाएको जनाएको छ।
नेपाल प्रहरीले एमबीबीएस अध्ययन गर्न बंगलादेश गएका पढ़ाई सकेर फर्किएका विद्यार्थी तथा चिकित्सकको शैक्षिक योग्यताको प्रमाणपत्रमाथि अनुसन्धान थालेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आर्थिक वर्ष 2068-69 देखि 71-72 सम्ममा बंगलादेशमा एमबीबीएस पढ्न गएका विद्यार्थीमाथि छानबिन अघि बढाएको हो। बंगलादेशबाट एमबीबीएस सकेर आएका 3 चिकित्सकसहित 5 किस्ट मेडिकल कलेजमा अध्ययनरत 1 चीनबाट अध्ययन पूरा गरी आएका 1 गरी 7 जनालाई ब्युरोले 5 गते वैशाखमा पक्राउ गरेको थियो। एमबीबीएस अध्ययन गर्न जानुअघि काउन्सिलमा पेश गरिएका एसएलसीका मार्कसिटमा अङ्क हेरफेर भएको पुष्टि भएपछि उनीहरू ब्युरोको नियन्त्रणमा छन्। मार्कसिटमा अङ्क हेरफेर गरेको आरोपमा बागबजार स्थित दिपज्योति इन्टरनेशनल कन्सल्टेन्सीका सञ्चालक अरूण चौधरीलाई पनि ब्युरोले हिरासतमा राखेको छ। नेपाल मेडिकल काउन्सिलका अनुसार बंगलादेशमा एमबीबीएस पढ्न गएका प्रवेशिका र +2 को अङ्क जोडेर जीपीए ग्रेड पोइन्ट एभरेज सरकारको कलेजमा 8 र निजीमा 7 अङ्क ल्याउनुपर्छ। त्यही योग्यताका आधारमा काउन्सिलिङको अध्ययनका लागि योग्यताको प्रमाणपत्र जारी गर्छ। तोकिएको जीपीए नपुगेपछि कतिपय विद्यार्थीले मार्कसिटमा किर्ते गरेको र काउन्सिलले पनि त्यसलाई नै आधार मानेर योग्यताको प्रमाणपत्र दिएको भेटिएपछि ब्युरोले अनुसन्धान गरेको थियो। काउन्सिलका रजिस्ट्रार कृष्ण प्रसाद अधिकारीले प्रवेशिकाका कागजात किर्ते गरेको विषयमा ब्युरोमा अनुसन्धान भइरहेको र त्यस क्रममा काउन्सिलले बंगलादेशका लागि पेश भएका विभिन्न व्यक्तिका शैक्षिक कागजात उपलब्ध गराएको जानकारी दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल दूरसञ्चार प्राधिकरणले 900 र 2100 मेगाहर्ज ब्यान्डमा एनसेललाई फ्रिक्वेन्सी दिने निर्णय गरेको छ। प्राधिकरणको गत साता बसेको सञ्चालक समितिको बैठकले आधार मूल्यमा क्रमशः 62% र 25% थप मूल्य लिने गरी एनसेललाई फ्रिक्वेन्सी दिने निर्णय गरेको अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिनुभयो। उहाँका अनुसार एनसेललाई 900 मेगाहर्ज ब्यान्डमा 1.6 मेगाहर्ज र 100 ब्यान्डमा 5 मेगाहर्ज फ्रिक्वेन्सी दिने निर्णय भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको हटस्पट बनेको भारतलाई अन्तर्राष्ट्रिय समुदायले स्वास्थ्य सामग्री सहयोग गर्ने भएका छन्। महामारीको दोस्रो लहरको सामना गरिरहेको भारतको स्वास्थ्य संरचनाले थेग्न नसकेपछि उसले सहयोगका लागि अपील गरेको थियो। अमेरिकाले तत्काल भारतका लागि औषधि, परीक्षण किट, भेन्टिलेटर, पीपीई, अक्सिजन लगायतका सामग्री सहयोग गर्ने भएको छ। व्हाइट हाउसले विज्ञप्ति जारी गर्दै भारतलाई कोभिसिल्ड खोप बनाउन आवश्यक कच्चा सामग्री उपलब्ध गराउने समेत जनाएको छ। युरोपियन कमिसन, फ्रान्स, बेलायत, जर्मनीले पनि तत्काल सहयोग गर्ने जनाएका छन्। छिमेकी मुलुक पाकिस्तानले पनि स्वास्थ्य सामग्री उपलब्ध गराउन इच्छुक रहेको जनाएको छ।
अब खेल प्रसंग। काराबाओ कप फुटबलको उपाधि म्यान्चेस्टर सिटीले जितेको छ। गैराती भएको फाइनलमा टोटनह्यामलाई 1-0ले हराउँदै सिटीले कीर्तिमानी आठौं पटक उपाधि जितेको हो। वेम्बली स्टेडियममा सिटीलाई जिताउन एमेरिक लापोर्टले खेलको 82औं मिनटमा गरेको गोल निर्णायक बन्यो। टोटनह्याममाथि अधिकांश समय दबाव बनाए पनि सिटीलाई गोलका लागि अन्तिम समय कुर्नु परेको थियो। यो सँगै सिटीले काराबाओ कप फुटबलको सर्वाधिक धेरै उपाधि जित्ने लिभरपुलको कीर्तिमान बराबरी समेत गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशैभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त भरे साँझ 6:35 हुनेछ।
हस्त, कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी कोरोना संक्रमणको बढ्दो जोखिम नियन्त्रणका उपायका बारेमा ग्रान्डी अस्पतालका डाक्टर विनय रेग्मीसँग कुराकानी गर्दैछौं। सुन्न नभुल्नुहोला। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।